तर खास मलाई ट्याक्सीमा चाहिँ बमिट आउँछ, तर पनि म जो साथीभाइहरूसँग यसो गफ गर्दै यसो रमाइलो तरिकाले मुखमा दुई चारवटा मधु चाहिँ हालेकै छु।
होइन होला के हो?
यसले चाहिँ खतरा हान्छ नि फेरि, लेफ्टली हान्छ।
ए यसको अनुहार नदेखाउने।
कैसा लगा मेरा मजाक?
डर इन्जोय हुन्छ
आउँछौ हजार दिक्तेल बजार लैलै सम्झनामा।
Hi everyone, सेवा नमस्ते, welcome back to normal vlog. So everyone सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला सायद। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु मैले। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नु होला। सो आज चाहिँ हामी प्रथम भन्ने हो भने आज चाहिँ हामी घुम्नलाई रेडी भइसकेको छौँ। अनि हामी चाहिँ नानाहरूसँग र साथीहरू हुनुहुन्छ, उहाँहरूसँग तारैभिर घुम्न जानलाई रेडी भएर निस्किसकेको छु म। अनि अहिले समय भनेको 1:30 भइसकेको छ है त। सो हेर्दै गर्नु होला अनि आजको घुमाइ कस्तो हुन्छ त, के हुन्छ, म प्रत्यक्ष यहाँहरू समक्ष ल्याउने छु, हेर्दै गर्नु होला है त। सो बाँकी कुरा भ्लगमा हेर्दै गर्नु होला। त्यही नै हो साथीहरू। अब भने हामी लागौँ है त। मैले आज क्यामेरा स्ट्यान्ड बोकिनँ है त, मैले क्यामेरा स्ट्यान्ड बोकिनँ आज। क्यामेरा स्ट्यान्ड बोक्नु झ्याउ लाग्यो। अब त्यही नै हो, नजाने चाहिँ भनेको, तर पनि अब यस्तै यस्तै योजना भइहाल्यो क्या अरे। केटाहरू गयो भने निस्किनुपर्छ, गएन भने जानु भएन, त्यही नै हो। जाने होइन, म त आइसकेँ नि, नुहाइदिएको छैन, यति ड्रेस चेन्ज गरेर आइगएँ। जय नेपाल। अब निस्किने भनेर केटाहरूसँग निस्किनु पर्छ, निस्किने होइन त के होइन? म त हात साथ नदुकन आएको नि। क्यारम बोर्ड चिलमा जाँदो रहेछ केटाहरूको। जाने नजाने तपाईँहरू के हावा हो? नजाने हो? खोइ अनि बोलाउनु न। हामी रेडी भएको छैनौँ सायद, मै मात्रै रेडी भएको होला, मै मात्रै जाउँला। अब के यो क्यारम बोर्ड हनाउँ कि केटाहरूलाई टुर्नामेन्ट खेलाउनु पर्छ होला शनिबार शनिबार है। यसले खतरा हान्छ क्या अरे,
सन्दीपले कुन गऱ्यो भने म खेल्छु।
डेटली हान्छ नि केटाहरूले,
तिमी सिधै पैसाले भन न, कुन्टङ्की मात्रै किन? कुन्टङ्की पैसा छैन त यार।
खतरा हान्छ त केटाहरूले।
यो पनि भ्लग हान्ने अघि नै अनि पुरा टाउकोमा राखेर खेल्नु पर्छ नि त हाम्रो पाँच बाजी चाहिँ।
अब भरे हान्ने हो, नाइस हान्छ नि केटाहरूले फेरि। ओपन च्यालेन्ज चाहिँ केटाहरूलाई, आउने इच्छुकहरूलाई चाहिँ आउँदा हुन्छ यो चुनी खेलमा होइन।
त्यो अहिलेको त बाजी खेल्ने
यसले चाहिँ खतरा हान्छ नि फेरि, डेटली हान्छ।
ए यसको अनुहार नदेखाउने।
कैसा लगा मेरा मजाक?
ल फाइनली हामी चाहिँ तारेभिरको लागि यात्रा तय गरिसकेको छौँ।
सुरु भइसकेको छ।
सो हाम्रो चाहिँ यहाँ चिनेकै ड्राइभर हो होइन, उहाँ चाहिँ
सञ्जीव तामाङ।
सञ्जीव तामाङ
सञ्जीव तामाङ राम्रै गाडी चलाउनुहुन्छ, उहाँलाई हामीले चुज गऱ्यौँ। आज प्रथम कुरा हामी घुम्ने योजना चाहिँ हाम्रो थिएन पक्कै पनि होइन, तर पनि जे होस् साथीहरूले योजना गरिहाल्नु भएछ।
लास्टमा गइयो।
अनि मैले बाइक टक्क निकालेको थिएँ, बाइकको अलिक समस्या देखेर चाहिँ मैले उहाँ सरसँग सल्लाह भयो ट्याक्सीमै जाउँ भन्ने कुरा। अनि यता चाहिँ हाम्रो हुनुहुन्छ भान्जाहरू सरहरू होइन,
यता सरको पनि बाइक समस्या भयो नि, सर मेरो पनि बाइक समस्या भएर मैले बाइक छोडेर ट्याक्सीमा म बाध्य भएर चढेको छु। तर खास मलाई ट्याक्सीमा चाहिँ बमिट आउँछ, तर पनि म जो साथीभाइहरूसँग यसो गफ गर्दै यसो रमाइलो तरिकाले मुखमा दुई चारवटा मधु चाहिँ हालेकै छु।
होइन होला के हो?
ल सर, ल भयो, यति भयो।
यता हाम्रो म्याडम हुनुहुन्छ बहिनी होइन, हाम्रो सर हुनुहुन्छ।
जे होस् आज तारेभिरको यात्रा जे होस् काठमाडौँ आएर घुम्नु पायो। हाम्रो सम्धीले जे होस् स्वस्थमै लैजानु भयो उहाँको कारमा।
आज भने हामी तारेभिरबाट देखिने भ्यूहरू यहाँ समक्ष म ल्याउने छु। र हाम्रो पछाडि को हुनुहुन्छ भनेपछि हाम्रो पछाडि एकजना नाना हुनुहुन्छ, उहाँ चाहिँ ट्याक्सीमा नअट्नु भएर चाहिँ बाइकमा आउँदै हुनुहुन्छ। उहाँले चाहिँ एकजना दाइ चिनेको दाइ बोलाउनु भएको रहेछ, त्यसैले उहाँसँग आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ अहिले तत्कालीन चाहिँ उहाँको ट्याक्सीमा जाँदैछौँ।
उठ्दैन मान्छे त यार
अगाडिको भ्यू चाहिँ तपाईँहरूको यस्तो देखिन्छ कि मस्त देखिरहेको छ अगाडिको भ्यू होइन।
हिमको।
अलिकति यो सिसा सफा भएको भए चाहिँ राम्रो हुन्थ्यो सायदै। अनि यस्तो देखिरहेको छ।
आजको हाम्रो यात्रा भनेको ट्याक्सीमा मस्त हुँदैछ होइन,
जस जाडोमा रमाइलो भयो।
राम्रै हुँदैछ। सो गाइज हेर्दै गर्नुहोला अनि आफ्नो आफूले होइन जानेको कुराहरू यसो सेयर गर्नुहोला, प्रतिक्रिया दिनु होला आफूले होइन, के कस्तो हुन्छ आजको घुमाइ प्रत्यक्ष म यहाँहरू समक्ष ल्याउने छु। अनि गएर चाहिँ भव्य इन्जोय गर्नेवाला छौँ हामी, इन्जोय गरेर चाहिँ फर्किनेछौँ साथीहरू। अनि अबको समय भनेको हामी टक्क सापातार आइसकेको छौँ, सापातार निस्किसकेका छौँ। अब यहाँबाट हामी भाइरल रोड हुँदै सुन्ताखान भएर जानेछौँ। तारेभिर यता नारायण थानको बाटो चाहिँ अहिले ढलान हुँदो रहेछ नि त, त्यसकारण डिस्टर्ब भइरहेछ बाटोमा चाहिँ। अनि त्यो बाटो नखुलेको कारण चाहिँ हामी यता सुन्ताखानबाट जाँदैछौँ। हेर्दै गर्नुहोला, बाँकी भ्लगहरू तपाईँहरूलाई म जोडेर देखाउने नै छु है, प्रत्यक्ष हेर्न सक्नुहुनेछ। अनि अहिले चाहिँ हामी ट्याक्क सापातार आइसकेको छौँ। अनि भरे अब के हुन्छ त होइन, गइसकेपछि चाहिँ माथि अब
हामी रमाइलो गर्ने, पैसा कमाउने अमर सर र भ्लगबाट यार।
दामी छ जिन्दगी यार। अब यस्तो ट्याक्सी त त्यही नै हो, अब ट्याक्सी ड्राइभरलाई थाहा छ कसरी चलाउनु पर्ने भन्ने कुरा। अब हामी त मलाई यसको लागि त अज्ञान छौँ होइन, भनौँ न अब त्यस्तो धेरै नलेज छैन ट्याक्सीमा चाहिँ हामी। अब हामी राइडर मान्छेलाई दामी देखिरहेको छ भ्यू चाहिँ साँच्ची भन्यो भने। अलिकति समय चाहिँ ढिलो भयो कि जस्तो लाग्यो, 2 बजिसकेको छ। हामी 1:30 बजी म उता रुमबाट निस्किएको थिएँ, यता आएर तान्नाटुङ के के गर्दै समय त गइ नै गयो होइन। अनि बाँकी कुरा त उहाँहरू आउँदै हुनुहुन्छ पछाडि, हुनुहुन्छ मेरो पछाडि, प्रत्यक्ष हेर्न सक्नुहुन्छ ट्याक्सीमा आजको मस्त। हाम्रो आजको ग्रुप कतिजना छौँ हामी यहाँ? 5जना 6जना, ट्याक्सी चालकसँग 6जना।
चस्मा लाउने बिर्सेछ, चस्मा लगाएर बोल्नु
अनि तल जाने भन्ने तल हुनुहुन्छ 2जना, 8जनाको यात्रा प्रत्यक्ष हुँदैछ। हाम्रो सरहरू चाहिँ होइन, दामी छ, त्यही नै हो।
एकदम बबाल।
ल बाँकी कुरा हेर्दै गर्नु होला, म भ्लग प्रत्यक्ष तपाईँलाई जोडेर ल्याउने नै छु, देखाउने नै छु। अब अहिलेलाई चाहिँ ल, अब अहिले चाहिँ हामी भाइरल रोड टेकिसकेको छौँ होइन, यो भाइरल रोड हो नि त, टेकिसकेको छ, जङ्गलमा छौँ।
सर के सम्झे गीत बजाउन।
अलिकति पर गइसके पश्चात चाहिँ अब अलिक राम्रो भ्यूहरू देखिन्छ, तर पनि भ्यू देख्न पाइँदैन हामीले ट्याक्सीमा। सरी यो कार अरे, यो चाहिँ कार अरे साथी, कारमा हेरिसकेको छ, ट्याक्सी भन्न पुगेको छु।
कार कार
सरी सरी एभ्री वान। अनि यो चाहिँ ट्याक्सी के अरे खाली ट्याक्सी कारमा निस्किसकेको छौँ हामी होइन। भाइरल रोड टक्क टेकिसकेको छौँ। भाइरल रोड यस्तो मजा बनाइसकेको छ, अब घरै घर बनाएपछि यहाँ त हेर्ने खालको भ्यू पनि देखिँदैन। त्यही नै हो, अब के गर्नु त,
सर बन्द गर्नुभएको भ्लग?
गर्दैछु सर।
ए
यो आज मैले यो क्यामेरा स्ट्यान्ड बोकिनँ क्या सर, कस्तो म बोक्नु पर्दैछ।
फोटै खिच्यो हुन्छ कि त्यहाँ घुमाउँछ, मैले घुमाएँ होइन, ल हेर भने गाडीबाट झारेर त्यसले मजाले हेऱ्यो, आँखा सेक्यो, दाइ मजा आयो भने फोटै नखिची फर्केछ त्यो जाने तोर्पे पारेर। हुन त अब नपुग्ने ठाउँ त होइन, हामी गाडी लाइनको मान्छे त पुगिरहन्छ।
बाटो छैन भन्छ साथीहरू, म पनि निस्केर यसो बाटोको अवलोकन गर्नु पऱ्यो नि यार, बाटो राम्रो छैन भन्छ। ए यो कार चाहिँ बवाल रहेछ यार, कसो भन्नु हजुर।
बाटो पो बनाउँदै रहेछ त अनि।
के छ त बाटोको अवस्था के छ, अवलोकन गरौँ न है। खासै बाटो राम्रो छैन भनेर चाहिँ यहाँ स्थानीय सरहरूले भन्दै हुनुहुन्छ। यहाँबाट हामी बाटोको अवस्था हेर्छौँ
अब गएर अलि माथिसम्म जाला, नभए बाटै खन्दैछ भने त के जान्छ,
होइन, गाह्रो हुन्छ जस्तो लाग्यो मेरो विचारमा आजको।
यता त जान्छ।
के छ त जिन्दगी, हेरौँ न त। हुन त नेपालको बाटो यस्तै हो, मुला उकालो ओह्रालो होइन, अनि तलमाथि भइरहेको हुन्छ यस्तो बाटो। तर हाम्रो कार जान्छ जस्तो लागेन, के गर्ने होला त होइन। खासै मेरो विचारमा आजको यात्रा सफलतापूर्वक हुन्छ जस्तो लागेन मेरो विचारमा। बाटो अलिक खराब छ भन्ने कुरा भएपछि त फर्किनु पनि पर्छ, खासै थाहा छैन। बाइकबाट आउनलाई पनि अलिकति बाइकहरू नपुग्ने भयो नि त, त्यसकारण बाइक ल्याउन सकिएन, ल्याइएन। अब बाटोको अवस्था यस्तो छ। ल जाँदैन क्या यार, बाटो त यस्तो छ त, जाँदैन क्या गाइज। म त छक्क परेँ त। मौसम पनि खासै राम्रो खुलेको छैन यार, तारेभिर त पुग्न लागेको थियौँ नि हामी, बाटो जान्छ जस्तो लागेन यार मलाई। विजय सर आज एकदम बमिट आउँदैछ भन्नुहुन्छ यार, बाइक ल्याउन पाउनु भएन।
होइन नि सर, बमिट आएको होइन कि यो बन्ठेले झन् बमिट गरेर उसले बमिट गर्छ, बमिट जुन बाहिर फालेको हुन्छ नि गोट गोट निल्छ, बमिट गर्दै फेरि निल्छ यार।
निलेको निले फटा
मासाले फटा गल्ती गर्ने पुरै निल्दिरहेको बमिट, त्यही भएर त म टनाउ बनाइदिएँ नि।
निल्दैछ को पो?
कसले?
तैँले
अहिले मैले गरिसकेँ नि, त्यहाँ पानी पनि दिँदैन थियो।
सर सर त्यो अघि होइन सर, बमिट गर्छ नि गाडीमा होइन, बमिट आउँछ गर्दा फेरि निल्छ, माकुरी बिजोक बनाइको सर म त।
फटालाई बाटो यतिको मात्रै जान्छ त होइन? यो बाटोमा त कि जाँदैन सर?
कसलाई उकालोमा
खेल्नुपर्छ क्या।
जस्तो निकेन।
ट्याक्सी फेरि निस्केन भन्छ नि यार, गाह्रो हुने भयो यार।
अँ सर ट्याक्सी चढेन अरे हौ।
हजुर हो र, फेरि फर्किनु त्यो यार गाह्रो भयो त, ट्याक्सी ठेल्न जानुपर्ने भयो यार। रिसाएर आज सलिना मसँग आज यार।
होइन, आउँदाखेरि तपाईँ लिएर आउनु होइन क्या।
छुर्पी त न एउटा किन एक्लै एक्लै खाएको? खोइ छुर्पी फटाहरू त पर्छ यार।
विजयसँग यसले मलाई लागिरहेछ।
अब भने हामी यो बाटो फर्काएर तलबाट निस्किन्छौँ होइन। उहाँहरू चाहिँ हिँडेर जाने रे यहाँ त्यो नजिकै त्यो डाँडासम्म पुग्नुपर्ने छ हामी। अनि यहाँबाट चाहिँ म तल सर्लक्क तल्लोबाट जान्छु हाम्रो सर। ल अब हामी चाहिँ निस्किन्छौँ, हामी चाहिँ गाडीमै जाने हो, मतलब भएन, मतलब भनेको कुनै प्रकारको भएन। सो पुग्छ माथि हो,
भने यतादेखि यतै आइपुग्छ।
बाटो राम्रो छ नि त, भइगयो नि।
इबी हो नि त, इबी यसले त उडाउँछ त हौ, 2 मिनटमै पुऱ्याउँछ हौ यस्तो इबीले त।
अब हामी त्यही भएर जाम हिँड्दै दुईजना त अब हिँड्दै जाने भन्थ्यो, अब
हो जाम न, तेल खाने होइन, उता खायो 50 रुपियाँको ब्याट्री खाला।
ल फाइनली हामी चाहिँ तारेभिर स्ट्यान्ड भनौँ न यो प्रवेश गरिसक्यौँ। अब यहाँबाट चाहिँ हामी झर्नुपर्ने हुन्छ डाँडामा, टप डाँडा त टपमा त हामी पक्कै पनि जाँदैनौँ होला होइन। बाँकी भ्लग त यता यतै गर्ने हो, इन्जोय गर्ने हो, फर्किने हो होइन।
आउनु नगरे
यस्तै यस्तै छ, बाटो अलिक खराब छ। करैले रोएर रोएर आइपुग्यौँ यार यो ठाउँमा पनि, कसम भनेको।
उतै काट्नु नि ठाउँ छ त, उता हाम्रो कतिको ठाउँ छ? छ।
म यहाँ त अलिकति छ, अझै छ।
म चाहिँ आठो झर्लाई
अब निस्किन्छौँ हामी यसो होइन, टक्कै हो। योभन्दा उपाय छैन जाने, यतै हो। अब योभन्दा माथि जाने कुरा भएन होला, त टपमा त रात परिगयो होइन। नेक्स्ट टाइम होइन, जति नेक्स्ट टाइम
गाडी चाहिँ कहाँ साइड लाउनु त्यहाँ?
हामी झर्छौँ भने साइड लाउनु न, फेरि ल लक लाउनु हो यो।
अलिक ठेल्नु न। ए तेरिका, तपाईँ अनि आफै लक लाउने। यो पनि झार्नु।
सर यो झार्नु त तपाईँ।
यहीँ हो बस्ने।
अब यतै हो। ल
यहीँ झार्ने हो।
आइपुग्यौँ तारेभिर है। यो डाँडा जाने अहिलेदेखि रहर भएको होइन, तर जानै पाइरहेको छैन यार हामी त। अनि कहाँ यो यस्तो मौसम छ, यहाँबाट भ्यूै देखिँदैन गाइजहरू होइन साथीहरू, यहाँबाट भ्यू देखिँदैन। ल फाइनली तारेभिर। अब हामी यता आउँदै बस्छौँ, घुम्छौँ अनि फर्किन्छौँ। सो त्यही नै हो। यो डाँडा चाहिँ जाने रहर छ, तर पनि भरे जाउँला, भरे भोलि जाउँला। आजलाई चाहिँ सकिँदैन, टाइम गइसक्यो। समय कति बज्यो त? समय भनेको 3 3:30 भइसक्यो। हामी यो इभीमा आएको टक्क होइन। यहाँको ट्याक्सी यो ड्राइभर चाहिँ कडा रहेछ। आजको हाम्रो यात्रा यहाँबाट भएको थियो तारेभिर होइन। प्लान चेन्ज भयो, प्लान चेन्ज भयो, प्लान चेन्ज भयो साथीहरू। यहाँ लोकल कता खाने कता खोज्ने भन्ने कुरा भयो साथीहरू। मलाई गाह्रो भयो, चिसो भयो, चिसो कहाँ सेको हान्नु भयो छिटो, एकदमै चिसो भएर चाहिँ।
यहीँ हो क्या लास्ट।
छिर्ने चढ्ने चढ्नु
म ट्याक्सीबाट चढ्ने, बरु मेरो बाइक ल्याउनुपर्छ सर, अब चाहिँ मलाई ठक्क लाग्यो यार।
ए तपाईँले मैले भनेको त।
अब यहाँ कसैले कोही चिन्दैन रहेछ, मैले अलिकति तल मान्छे चिने। अब त्यहीँ त हो नि भाले बनाएर खाने।
ल चढौँ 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 चढ्नु चढ्नु
अब यता जता पायो त्यता बनाउँदैन,
हिँड्ने आउँछ ल, नजिक छैन कि टाढो?
चढ्नु न।
तल। ए बस्नु न सम्धि यार।
ल अब हामी फाइनल डेस्टिनेसन है त, हामी फाइनल डेस्टिनेसन हाम्रो गन्तव्य स्थल ट्याक्क आइपुग्यो तारेभिर। यो डाँडा एक न एक दिन चढ्नु नै छ। यो डाँडा चढ्ने उद्देश्यले आएको होइन आज, अर्को पटक आउँला। यो डाँडा निस्किनै पर्ने छ।
प्लिज सर यता हानिदिनु ल।
हाम्रो आजको फुल पार्टी है त है। एक दर्जन छ बियर तलबाटै लिएको।
अनि यदि कसैलाई लङ रुट जानु छ भने यो गाडीलाई सम्पर्क गर्नु होला। यो गाडी नम्बर हेर्न सक्नुहुन्छ, मजाले चलाउनुहुन्छ उहाँ ड्राइभरले चाहिँ। सो त्यही नै हो। अनि यहाँबाट देखिने भ्यू चाहिँ अब आज देखिएन, अस्ति त राम्रै भएको थियो, धुमिरहेको छ। अनि हाम्रो सलिनाजी रिसाइरहेको छ, हाम्रो नाना आइपुग्नु भएको छ।
हे तपाईँ रिस उठ्नु।
सो त्यही नै हो। अब हामी झर्छौँ त ल चट्ट पारामा है,
यो दाइले भने आउँदाखेरि म बाइक कुदाउँछु भनेको थिएँ, हुन्थ्यो रिस उठ्नु।
हो नि है।
तपाईँसँग त साह्रो रिस उठिरहेको
हो रिस।
छ साँच्चीकै।
अनि विजय सर सलिना मसँग डह्रो रिसाइरहेको छ, के हौ खास कुरा के हो कि बुझिनँ त मैले। मैले क्यामेरा स्ट्यान्ड बोक्न भुलेछु, सरी एभ्री वान होइन। हामी त अन्टी लभर, ए हामी त अन्टी लभर, ए हामी त अन्टी लभर, ए हामी त अन्टी लभर। फाइनली दसैँ
बाटो त अरे हिलो।
जडियाको जातै यस्तो हो भन्ने भइहाल्यो नि त फेरि।
ए मेरो हजुर अँ
कोही यहाँ बस्नु भएको?
डह्रो इन्जोय हुँदैछ साथीहरू।
आर्यन
आरएनएले त अनि पुरै ठाडै हान्दैछ म र। रात परिसक्यो साथीहरू है, यहाँ हाम्रो चाँजो पाँचो मिलेन। अहिले मै नानाको गलबन्दी मागेर यहाँ युज गर्दैछु। एकदमै जाडो महसुस भयो। समय पनि ट्याक्कै 5 बजेर 10 मिनट गइसकेको छ। धेरै जाडो छ, त्यसैले म चाहिँ यस्तो अवस्थामा छु साथीहरू होइन। अहिले हेर्न सक्नुहुन्छ होइन, एकदमै धेरै जाडो भएको छ। अनि यहाँ हामीले लोकल बनाउन लागेको, यहाँ हाम्रो सरहरू हुनुहुन्छ।
नेपाल है हजुर, नमस्कार है हजुर, नमस्कार।
जय नेपाल।
सर।
हजुर,
अनि तारेभिरमा त अनि जाडो जाडो छ त हो, यो के हो?
एक प्लेट, ए दुई प्लेटै बनाउनु न, दुई ठाउँ
अनि झन् बेलुकी भयो झन् जाडो झन् जाडो होइन।
चिसो चिसो छ है, तर हामी चाहिँ एकदम गुड छ है, रमाइलो भइरहेछ।
धेरै जाडो छ। जाडो महसुस भएर चाहिँ यहाँ हामीले लोकल बनाउन लागेको समथिङ 1 घन्टा त भइसक्यो लगभग यार, तर पनि लोकल तयारी भएको छैन क्या। यो चट्ट जाडोको मौसममा चाहिँ होइन, शीतन भएर हल्का शीतन बनाएर चाहिँ खाएर जाउँ भनेर बसिरहेको समय गइसकेको छ। मैले तातो कपडा लगाइनँ कि अब रात पर्छ भन्ने त यादै भएन नि त।
अहिले यस्तो चितुवाको बिगबुगी छ नि,
अब कमसेकम एकछिन घुमेर
हामी पनि लागेको छैन
घाम त देख्न लाग्यो नि सर, यस्तो भ्यू देखिरहेको छ। अब अलिकति धुम्मिएको छ कि। हाम्रो यहाँ सरहरू हुनुहुन्छ होइन।
हो भने त्यो पाटे पाक भन्नुहुन्न सानो खाले
आज हाम्रो पार्टी यस्तो गइरहेको छ। म चाहिँ केही पनि पिउँदिनँ, यहाँ सम्पूर्णलाई थाहा पनि छ होइन मेरो आनी बानी।
चितुवा अब म जस्तो युएफसी फाइटर हुनु पर्यो नभए त्यसले समाउँछ त अनि
म चाहिँ अब जहिले पनि कफीहरू पिउने हो, कफी खाइसकेको छु। सो अहिले चाहिँ यो कोरियन, यो त कोरियन उयो जस्तो लाग्यो त यार, कोरियन मगलर के, यो त कोरियन मग उयो जस्तो लाग्यो यार।
भरे बुढाई चितुवाले त झन् पार्छ हुन्न।
यस्तो लगाएर बस्दैछु, मलाई केही फरक पर्दैन।
साधन छ, मजाले रमाइलो गर्ने जाने
न्यानो न्यानो छ, यसले गर्दा धेरै न्यानो छ।
होइन
सो एभ्री वान हेर्दै गर्नु होला।
हो क्या भन्नु न, साधन नभए भए पो
अब भने बाँकी भ्लग भनेको हामीले मासु मगाएको छौँ लोकल, चट्ट लोकल खाएर फर्किनेछौँ।
त्यसमा दुईवटा चाहिँ भ्याइसक्यो।
खतरा।
तपाईँ जम्मा 58 सालको
राजा वीरले मरेको दिन मेरो नौरान।
कस्तो दामी देखिन्छ यार,
भनेपछि तपाईँ त्यही 58 सालको।
अनि त्यो चाहिँ उयो चाहिँ अखरासँग
डर इन्जोय हुँदैछ।
चम्चा चाहियो यार, चम्चा ल्याउँ न दिदी, चम्चा दिनु न एउटा।
सर, प्लिज यार तपाईँ भिडियो गरिदिनु हुने यार।
हेलो सर, म चाहिँ यहाँ रेडबुल खाँदैछु है।
मैले त केही पनि खाएको छैन, मासु मात्रै एक दुई पिस तान्दै थिएँ, त्यही मात्रै हो।
यसमै छौँ हामी।
बोल्नु न केटा।
ठिक्क हुन्छ यसले चाहिँ, बरु अहिलेको भन्दा यसले हल्का अब राम्रो भइरहेको छ, लागिरहेको छ शरीरलाई, थाहा पाइन्छ नि त।
बोल्दिनँ म अहिले चाहिँ म बोलिनँ।
हल्कै हान्छ भिज्दै भिज्दै तातो भएर गएपछि त
राम्रो भनेको हामी अलिक झ्याप भयो भनौँ न, रक्सीले राम्रो त भने
लोकल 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 लोकल
ल मेरो दाइ, ल है मेरो दाइ, म चाहिँ यहाँ एक्सट्रिम खाँदैछु है। दाइले भिडियो गरेँ हुन्छ।
खाइसक्यो सबै कुरो। अब के खाने जति भाइले चाहिँ एक्सिम खायो, हाम्रो सर केही पनि खानुहुन्न, उहाँ कफी खानुभएको थियो। हाम्रो सम्झी र म चाहिँ ठ्याक्कै मिल्ने होइन।
ल सक्यो, तर
तपाईँलाई
बुवाले भनौँ कि होइन, एउटा कुरो भनौँ कि तपाईँले पो गएर खाना बनाउँछ हो ऊ जति
ठ्याक्कै नाइट टाइम भयो, रात पऱ्यो है साथीहरू। फाइनली हामीले रात पऱ्यो होइन।
घिउ देखाउन घिउ।
मेरो कसले बनाउँछ
भ्यू यस्तो देखिरहेको छ यहाँको भ्यू पोइन्टबाट चाहिँ, तर पनि अहिलेको यस्तो सिचुएसनमा चाहिँ मैले भिडियो गर्न खासै मन लागिरहेको छैन। त्यही पनि केही छैन, जाडो पनि एकदमै जाडो जाडो भएको छ, समय बर्बाद भयो।
अनि बिहान भोक लाग्छ, फेरि बिहान म 6 बजे पकाएर खाइदिन्छु।
अनि आजको हाम्रो इन्जोय पार्टी, आजको पार्टी यस्तो भएको छ,
हामी पनि गएर खाना खानु। तपाईँ खाना पकाउनु चाहिँ छैन?
छैन नि, बिहे गरे छैन नि त्यो।
तपाईँले हामीलाई कराई सम्झिनु भयो, खुसी लाग्यो सम्झी।
खासै मैले देखिरहेको छैन है। सो हेर्न सक्नुहुन्छ। अब भने हामी फर्किन्छौँ, रुम जानुपर्ने हुन्छ।
सम्झी भात पकाउन हामी पुगिहाल्छ नि, के हुन्छ जाँच कति खानुहुन्छ?
यस्तो रात परिसकेको छ है गाइज।
आधी केजी पकाएन हामी चारजनाले फाएको हुन्छ।
के हुने हो त?
प्लिज यार, राति
हाम्रो सरहरू welcome.
एक कुकर हानिदिन्छु म।
भइसक्यो यार, देखिँदैन यार। कसम भनेको यहाँ आइज अहिले आउँछ।
कसम चाहिँ म खिचेँ भनौँ न।
ल साथीहरू हामी निस्क्यौँ, रात पऱ्यो है, एकदमै धेरै रात परेको छ। अनि के गर्ने भयो के रात परेको। अब त्यो हाम्रो गाडी ड्राइभर पनि अलिक चार्ज भएको छ, बाटो एकदमै खराब छ, अफरोड छ, तनाव भइरहेको छ, के गर्ने कसो गर्ने है,
पछाडि पछाडि आउँछु पछाडि।
यस्तो छ हालत। अब हामी फर्क्यौँ। सो त्यही नै हो, गाडीमा चढौँ है साथीहरू, रात परिसक्यो। अब आजको हिँडाइ। हजुर सर, होइन म छ्या प्लिज के सर, सक्दिनँ कि प्लिज सर यार, प्लिज सक्दिनँ कि सर यार, नरिसाउनु ल।
सर यार
त्यसलाई हान्नु पर्ने। मैले हिटर चलाइदिएछु गाडीभित्र त आनन्दले भयो, लाग्यो नि ढोका तातो भयो कि भएन गाडी छिर्ने बित्तिकै।
तातो छ,
अनि यत्रो हिटर चलाइदिरहेको छु मैले, सम्धिलाई जाडो हुन्छ नि। चार्ज खायो नि मेरै गाडी खाओस् के, मलाई मतलब भएन, तर तपाईँहरूलाई तातो होस्। झ्याल नखोल्नु नि फेरि,
चिसो हुन्छ किन नखोल्नु?
कस्तो यत्रो हिटर चलाइरहेको छ यार।
यस उयो के मैले चाहिँ उयो गर्न खोजेको के, यो म हावा अलिकति खानै पऱ्यो क्या, उयो के भन्छ सरी यार,
भने तपाईँ मान्छे लास्टै खराब रहेछ यार। अब म यत्रो हिटर चलाइरहेको छु गाडीमा हो, चार्ज सकाइ सकाइ झन् सोल्टीहरूलाई जाडो नहोस् भने ऊ लम्मै झ्याल खोलिदिन्छ यार, कस्तो अपराधी मान्छेलाई।
हान्नै खोज्छ त मलाई त ड्राइभरले त हान्छ कि क्या यार, ठोक्छ कि क्या यार,
अँ तर सोल्टीले अपराध गर्यो नि त।
ठोक्छ कि यार। म त साथी बेल्ट सिट बेल्ट चाहिँ लाउनु, सिट बेल्ट चाहिँ लाउनु है। यता हो
सम्झे प्लिज यता पोलिने हेरेर हिटर सहित हेर्न सम्झे।
हजुर अँ हिटर सही सम्झी यार।
ल।
एसी सब रेडी।
फाइनली चुनिखेल डाँडा प्रवेश गरिसक्यो हामीले, हाम्रै गाउँठाउँ, हाम्रै कोठा, हाम्रै पसल, हाम्रै होटलमा। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा हजार,
आउँछौ हजार दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
लै लै सम्झनामा आउँछौ हजार। के छ र सम्धि हो।